समादरणीय दर्शकवृन्द, जीवन दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। जीवन दर्शन युट्युब च्यानलका विविध आयामहरूमध्येमा आज हामीले एउटा समसामयिक विषय जो देशको राजनीतिसँग सम्बन्धित छ, एउटा मैले कवितात्मक अंश प्रस्तुत गर्दैछु। अवश्य पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ। साँच्चै यो देशमा भएको राजनीतिक वितण्डा र आम नागरिकले भोग्नु परेका पीडासँग सम्बन्धित छ यो कविता। अवश्य पनि यहाँहरूले सुनेर हेरेर पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र कविताको शीर्षक छ मेरो देशमा। मेरो देशमा राजनीतिको मेला चलेको छ। मेरो देशमा राजनीतिको मेला चलेको छ। तिमी भन्दा म ठिक भन्ने बेला चलेको छ। तिमी भन्दा म ठिक भन्ने बेला चलेको छ। उसले केही गर्दैन बरु मैले विकास गर्छु। उसले केही गर्दैन बरु मैले विकास गर्छु। जनतालाई झुक्क्याउने झेला चलेको छ। जनतालाई झुक्क्याउने झेला चलेको छ। कोही भन्छन् बालेन ठुलो, कोही केपी ओली। कोही भन्छन् बालेन ठुलो, कोही केपी ओली। जनतालाई आश्वासनको भेटिएन कतै बोली। जनतालाई आश्वासनको भेटिएन कतै बोली। धेरै सुनिए सपनाहरू आर्यघाटमा झैँ दुखी भए। धेरै सुनिए सपनाहरू आर्यघाट झैँ दुखी देख्छु। अहिले यस्तै भयो जनता, विकास गर्छौँ हामी भोलि। अहिले यस्तै भयो जनता, विकास गर्छौँ हामी भोलि। परदेशीका सपनाको मूल्य कसले तिर्छ यहाँ? परदेशीका सपनाको मूल्य कसले तिर्छ यहाँ? छटपटिएका विपनाको मूल्य कसले तिर्छ यहाँ? छटपटिएका विपनाको मूल्य कसले तिर्छ यहाँ? जनतालाई खुवाइएका ललिपपका बाचाहरू, जनतालाई खुवाइएका ललिपपका बाचाहरू निमुखालाई रुवाएको मूल्य कसले तिर्छ यहाँ? निमुखालाई रुवाएको मूल्य कसले तिर्छ यहाँ? तिम्रो भन्दा मेरो पार्टी राम्रो हुन्छ अब। तिम्रो भन्दा मेरो पार्टी राम्रो हुन्छ अब। जताततै चारैतिर हाम्रो हुन्छ अब। जताततै चारैतिर हाम्रो हुन्छ अब। जो आए नि कथा एउटै, जो आए नि कथा एउटै, जनता सधैँ दुखी। जो आए नि कथा एउटै, जनता सधैँ दुखी। यही पाराले देशको विकास राम्रो हुन्छ अब। यही पाराले देशको विकास राम्रो हुन्छ अब। जो आए नि कथा एउटै, जनता सधैँ दुखी। यही पाराले देशको विकास राम्रो हुन्छ अब। साँच्चै यो देशको अवस्था, हाम्रो देशको अवस्था अत्यन्तै दयनीय छ र जुन दल आए पनि नागरिकका दुःख कष्ट र जनताप्रतिको सद्भाव नहुँदा नेपाली जनता हजुर हामीले धेरै कष्ट भोगिरहेका छौँ। आशा छ यो चुनावले पक्कै निकास दियोस् र देशमा उज्यालो समुन्नत विकासको सुरुवात होस्। यही आशावादी रहँदै र हामी सबैलाई बिस्तारै देशले एउटा निकास पाओस् र देश रहोस्, देश बाँचोस्। देश बाँच्नु भनेको हामी बाँच्नु, हामी रहनु हो। र देशको यो समसामयिक परिस्थितिलाई लिएर मैले केही कवितात्मक अंशहरू यहाँलाई सुनाएँ र हाम्रा विभिन्न श्रृङ्खलाहरूमा यस्ता कवितात्मक सिर्जनाहरू पनि हामीले यहाँहरू समक्ष पस्कनेछौँ। अवश्य पनि यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै जीवन दर्शन युट्युब च्यानलको तर्फबाट यो छोटो कवितात्मक अंशसँगै बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।